हरेक बाली वनस्पतिको उद्विकास मौलिक छ। त्यसैले प्रत्येक बाली वनस्पति खास प्रकारको भूबनावट, हावापानी र तापक्रममा हुर्कन्छ। एउटा बालीका रूपमा कफीलाई हुर्कन पनि विशेष प्रकारको वातावरणीय अनुकूलता चाहिन्छ। कफी नेपालमा उद्विकसित भएको बाली होइन, तर संयोगवश नेपालको ठूलो भूभाग कफी खेतीका लागि अनुकूल छ। एउटा पेय पदार्थका रूपमा कफीको माग विश्वव्यापी छ। नेपालमा पनि कफीको उपभोग बढ्दो छ। त्यसैले देशमा यसको खेती गर्ने कृषकहरू पनि बढ्दैछन्। नेपालको परम्परागत बाली नभएको हुँदा कफी खेतीमा कृषकहरूलाई प्राविधिक ज्ञान र सहयोगको विशेष खाँचो छ। देशमा कृषि प्रविधि विकास गर्ने एउटा महत्त्वपूर्ण संस्था नेपाल कृषि अनुसन्धान परिषद नार्क हो। कफी खेती प्रविधि विकाससँगै कृषकहरूले सामना गर्ने सम्भावित समस्याहरूको समाधान खोज्न नार्कले कफी अनुसन्धान कार्यक्रम सञ्चालन गरिसकेको छ। 2071 सालमा स्थापना भएको यस कार्यक्रमको कार्यालय र अनुसन्धान स्थल गुल्मीमा छ। कफीको व्यावसायिक खेती गर्न चाहने कृषकहरू यहाँबाट आवश्यक जानकारी र प्रविधि जुटाउन सक्छन्। कफी खेती गर्न चाहने कृषकले कम्तीमा एक वर्ष अघि नै जग्गा छनौट गर्नुपर्छ। यस्तो जग्गा समुद्री सतहबाट 800 मिटरदेखि 1600 मिटरको उचाइमा उपलब्ध हुन सक्छ। जग्गा पानी नजम्ने र शीत नपर्ने ठाउँमा हुनुपर्छ। भिरालो जमिनमा पानी जम्न पाउँदैन। दक्षिणतर्फ फर्केको भिरालो जग्गामा घाम पनि राम्ररी पर्छ। छनौट गरिएको जग्गामा कफी रोप्नु एक वर्ष अघि नै सदाबहार प्रकारका पात नखस्ने रुखहरू रोप्नुपर्छ। यस्ता रुखहरूले कफीको बोटलाई शीतबाट बचाउँछन्। आँप, डाले घाँस जस्ता ठूला रुखहरूले कफीको बोटलाई चाहिने छहारी स्थायी रूपमा दिन्छन्। यी रुखहरू हुर्किसकेका वा ठूला भइसकेका कफी बोटलाई छहारी दिन लगाउनु पर्ने हुन्छ। बढ्दो उमेरका कफी बोटलाई छहारी दिन इपिल इपिल, बकाइनो, मेवा, केरा जस्ता रुखहरू उपयोगी हुन्छन्। तर कफीको बोट सार्दा तत्काल दिनुपर्ने छहारी बाँसका ससाना खम्बा प्रयोग गरेर तयार पारिन्छ। यसरी कफीको बोटलाई तत्कालीन, अस्थायी र स्थायी गरी तीन चरणमा छहारीको व्यवस्था गर्नुपर्छ। कफी बोट रोप्नुभन्दा एक महिना अघि नै एक एक फुट लम्बाइ, चौडाइ र गहिराईको खाल्डो खनेर छाड्नुपर्छ। यसरी खनिएको खाल्डो 10-15 दिनपछि मल र माटो मिसाएर भर्नुपर्छ र खाल्डोको बीचमा एउटा लट्ठी गाड्नुपर्छ। कफी बोट रोप्दा लट्ठी हटाएर यसले बनाएको खाल्डोमा रोप्नुपर्छ।
कफी खेती प्रविधि भनेपछि त धेरै स्टेपहरू पर्छ। अब नर्सरीदेखि बिरुवा उत्पादन गर्ने र फिल्डमा लगेर ट्रान्सप्लान्टिङ गर्ने सम्मको कफी खेती प्रविधि पर्छ। तर मैले अब के भन्छु भन्दा अब हामीले बिरुवाहरू नर्सरीबाट ल्याइसकेपछि कसरी त्यसलाई फिल्डमा लगाउने अथवा बारीमा लगाउने र हुर्काउने र कसरी मलखाद हाल्ने, छाया कसरी दिने, छापो कसरी दिने, रोग किरा व्यवस्थापन कसरी गर्ने भन्नेमा म थोरै यहाँ भन्न चाहन्छु। र सबभन्दा पहिला हामीले यो कफी लगाउने उपयुक्त समय भनेको जेठ असार हो। त्यही भएर हामीले यो कफी लगाउनभन्दा एक महिना अगाडि हामीहरूले कफी लगाउन लागि जग्गा छनौट गरेर खाडलहरू खन्नुपर्छ। साधारणतया कफी लगाउन लागि 1 फिट गहिरो, 1 फिट चौडाइ र 1 फिट उचाइको कफीको खाडल उपयुक्त हुन्छ। र हामीहरूले त्यो खाडललाई 10-15 दिन जति त्यत्तिकै छोड्ने घाममा। घाममा छोड्दाखेरि घामले गर्दाखेरि त्यहाँ भएका रोग किराका जीवाणुहरू मरेर त्यो खाल्टो पुरा निर्मलीकरण हुन्छ। र त्यसपछि हामीले के गर्ने भन्दाखेरि त्यो खाडलमा मल र माटो आवश्यकता अनुसार मिलाएर त्यसलाई भर्ने र त्यो भर्दाखेरि बिचमा एउटा लट्ठी राख्ने, सिधा गरेर लट्ठी राख्ने र त्यो खाडल भर्दाखेरि जमिनभन्दा केही 15 सेन्टिमिटर माथि गराएर त्यो भर्नुपर्छ। किन भन्दा पछिबाट त्यो माटो तल बस्दै बस्दै जान्छ, पानी परेपछि पनि खाँदै खाँदै जान्छ। त्यही भएर 15 सेन्टिमिटर माथि गराउने। र हामीहरूले अब कफी रोप्ने बेलामा के गर्ने भन्दा जुन बिचमा हामीले किला गाडेका छौँ त्यो किला निकाल्ने र त्यो ठाउँमा हामीले कफी रोप्नुपर्छ। र यो रोप्ने कार्य कहिले गर्नुपर्छ भन्दाखेरि जेठ असारमा गर्नुपर्छ हेर्नुहोस्। र रोपिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि तत्कालै त्यसलाई सिँचाइ दिनुपर्छ र छाप हाल्नुपर्छ। र साधारणतया यो कफी रोप्दाखेरि हाम्रो प्रविधि अनुसार एक लाइनदेखि अर्को लाइनको दूरी 2 मिटर र एक बोटदेखि अर्को बोटको दूरी 2 मिटर गरेर हामीले यो प्रविधि अनुसार कफी रोप्छौँ। र यसरी कफी रोप्दाखेरि एक रोपनी जग्गामा 100 देखि 125 बोट हाम्रा कफीका बिरुवाहरू अट्ने गर्दछन्। र यसरी जब हामीले कफी रोपियो, कफी रोपिसकेपछि हामीले के गर्ने भन्दाखेरि हामीले छहारी दिनुपर्छ, तत्कालीन छहारी दिनुपर्छ। हुन त कफीका 3 किसिमको छहारी हुन्छन्, एउटा तत्कालीन छहारी, एउटा अस्थायी छहारी र एउटा थायी छहारी हुन्छ। साधारणतया हामीले यो कफी खेती गर्ने भनेपछि पर्मानेन्ट छहारीहरू, थायी छहारीहरू अब कफी रोप्ने हो भन्ने जग्गामा कफी रोप्नभन्दा एक वर्ष अगाडिदेखि नै प्लान गरेर रोप्दाखेरि राम्रो हुन्छ हेर्नुहोस्। किन भन्दा 2-3 वर्षको कफी बिरुवाहरू हुँदाखेरि त्यसको छहारी दिने बोटको उमेर त एक वर्ष बढी हुन्छ, त्यसले राम्रोसँग छहारी दिन सक्छ। यसरी छहारी व्यवस्थापन गरिन्छ। र हामीले कफी रोपिसकेपछि के गर्नु भन्दा तत्कालीन चारतिरबाट बाँसका लट्ठीहरू गाडी त्यसलाई बिचमा बाँधेर र यता साइड साइडबाट बाँधेर माथिबाट खर राखेर सानो छाप्रो बनाएर तत्कालीन छहारी दिनुपर्छ। र त्यो छहारी दिनेको त्यो भनेको कति समयको लागि भन्दाखेरि त्यो गोरेङ सिजनको लागि हो। जस्तै असारमा कफी रोप्यो भने त्यसपछि मङ्सिर पुस माघ फागुनसम्म त त्यहाँ तुसारो पर्ने हुन्छ नि, त्यो तुसारोबाट बचोस् भन्नको लागि त्यो छहारी दिने हेर्नुहोस्। जहाँ तुसारो पर्छ त्यहाँ कफी खेती हुन्न हेर्नुहोस्। र तपाईँहरूले कफी खेती गर्न जग्गा छनौट गर्दै हुनुहुन्छ भने पनि तुसारो पर्ने ठाउँमा कफी खेती गर्न हुन्न भनेर भन्नुपर्छ। र साधारणतया कफी खेती नेपालको मध्य पहाडी क्षेत्रमा 800 देखि 1600 मिटरको उचाइमा गरिन्छ। र यो एकदमै धेरै पानी जम्ने ठाउँमा यो कफी खेती हुँदैन, किन भन्दाखेरि साना बिरुवाहरू त्यहाँ लाउँदाखेरि जरा कुहिने हुन्छ। धेरै तुसारो पर्ने ठाउँमा कफी खेती गर्न हुन्न, जहाँ तुसारो पर्छ त्यहाँ कफी खेती हुँदै हुन्न हेर्नुहोस्। त्यो हाम्रो अनुसन्धानले पनि देखाएको छ, विभिन्न ठाउँमा अवलोकन गर्दाखेरि पनि त्यो भेटेको अवस्था छ। किसानको प्रक्रिया अनुसार पनि त्यो ठिक छैन। यसरी जब हामीले 2 मिटर बाई 2 मिटरको दूरीमा कफी लाइन्छ, त्यसपछि हामीहरूले तत्कालीन छहारी व्यवस्थापन गर्छौँ। र हामीले त्यसको साथसाथै के गर्छौँ भन्दाखेरि अस्थायी छहारीहरू पनि हामीले त्यहाँ बारीमा लाउँछौँ, जस्तै इपिलिपीहरू, बकाइनेहरू, छिटो बढ्ने जातहरू, मेवाहरू, केराहरू तत्कालीन छहारी लाएर पनि हामीले अस्थायी छहारी दिन सक्छौँ। यिनीहरू अस्थायी छहारी लाएर हुन्। र 1-2 वर्षपछि के हुन्छ भन्दाखेरि यतातिर कफी बोट पनि हुर्किँदै जान्छ र तिनी अस्थायी छहारीका बोटहरू पनि हुर्किँदै जान्छन् हेर्नुहोस्। त्यो भएपछि त के भयो भन्दाखेरि अब हामीले तिनी जुन बाँसका भाटाहरूले जुन गराएको थियो नि सानो छाप्रो, त्यो हटाउन पाइयो। त्यसको त एक वर्ष मात्रै काम हो, त्यहाँभन्दा बढी काम त गर्दैन। र 2-3 वर्षपछि के हुन्छ भन्दाखेरि त्यहाँ हामीहरूले कफी लगाउने ठाउँमा पहिले जो प्लान गरे अनुसार फलफुलहरूका अथवा ठुल्ठुला डाली गाछहरूका बिरुवा लाग्यौँ भने पछिबाट थायी छहारी त्यो छहारी भयो।
कार्यक्रमको परीक्षणमा हरेक वर्ष हरेक बोटलाई 5-5 किलोग्राम गरी दुई पटक गोबर मल दिँदा कफीको उत्पादन राम्रो पाइएको छ। यसरी मल दिँदा एक पटक साउन भदौमा र अर्को पटक माघ फागुनमा दिनु राम्रो हुन्छ।
मलखाद व्यवस्थापन सम्बन्धी परीक्षण गरेका छौँ र त्यो परीक्षण गर्दाखेरि यो गाई बस्तुको गोबर मल 5 केजी प्रति बोट प्रति सिजनका दरले वर्षमा 2 सिजन प्रयोग गर्दाखेरि कफी उत्पादन राम्रो भएको पाइएको छ। र कहिले कहिले प्रयोग गर्ने भन्दा साउन भदौमा 5 केजी र माघ फागुनमा 5 केजी जरामा वरिपरि रिङ गराएर राम्रोसँग खाडल खनेर त्यो मलखाद राख्नुपर्छ। र त्यो मलखाद राखिसकेपछि माटोले पुरेर माथिबाट हल्का छापो राखेर सिँचाइ दिनुपर्छ। यो कफी खेती गर्नलाई हामीहरूले यो मध्य पहाडी क्षेत्र हो र साधारणतया मध्य पहाडको जग्गा भनेको हल्का भिरालो टाइपकै हुन्छ। हुन त सम्म पनि हुन्छ, तर भिरालो टाइपको धेरै जसो किसानको भिरालो टाइपकै जग्गा हुन्छ र सम्म भए पनि एउटा पाटोसम्म हुन्छ, त्यसपछि फेरि कालो आएर अर्को आउँछ होइन। जनरली के हुन्छ भन्दा कफी लाउने ठाउँमा पानी जम्न हुन्न हेर्नुहोस् है, र पानी जमेको ठाउँमा पनि कफी खेती फेरि हुन्न हेर्नुहोस्। ओभानो एरिया चाहियो, छाया भएको एरिया चाहियो, छहारीका बोटहरू प्रशस्त मात्रामा चाहिए। र हामीहरूले यस अनुसन्धानमा कफीको छहारी व्यवस्थापन सम्बन्धी परीक्षण गरेका थियौँ र त्यो परीक्षण गर्दाखेरि इपिल लिपिलको छहारी दिँदाखेरि सबभन्दा राम्रो उत्पादन भएको पाइयो कफी भने त्यसपछि मिक्स स्याट भनेको विभिन्न किसिमका मिश्रित स्याटहरू, चिलाउनी, रुखकटर, बकाइनो, इपिल अन्य वस्तुहरूको मिश्रित छुहारी मुनि पनि कफी राम्रो भएको पाइयो। तर यो बकाइनेको मात्रै छुहारीमा कफी फेरि राम्रो भएको पाइएको छैन हेर्नुहोस् है। र हामीले विशेष गरेर छुहारीका बिरुवाहरू लगाउँदा के ध्यान दिनुपर्छ भन्दाखेरि सदाबहार किसिमका छुहारीका बोटहरू लगाउनु पर्यो। पात झर्ने किसिमका रुख बिरुवाहरू लगाएर कफीलाई छुहारी व्यवस्थापन हुँदैन हेर्नुहोस्। वास्तवमा छुहारी बढी चाहिने भनेको त अझ तपाईँको त यो त मङ्सिर पुसमा कफीलाई हेर्नुहोस्, किन त्यसरी तुसारो पर्छ, चिसो हुन्छ र त्यतिखेर पात झर्ने बिरुवा भयो भने त त्यसको बिरुवाकै पात झर्दा त कफीलाई छुहारी हुन्छ त हुन्न नि। त्यही भएर सदाबहार सदाबहार हरियाली रहने पातहरू जस्तै रुख कटहर भयो, आँप भयो, एभोकाडो भयो, यस्ता किसिमका बोटहरू ल्याएर हामीले छुहारीका बोटहरू छनौट गरेर कफी खेती गर्नुपर्दछ।
कफी बोट रोपेपछि हरेक 2 दिनको फरकमा पानी दिनुपर्छ। बिरुवा बढ्दै जाँदा सिँचाइको अवधि लम्ब्याउँदै जानुपर्छ। पानी नपर्ने समयमा 5-6 दिनको अन्तरमा सिँचाइ गर्नुपर्छ।
कफी खेतीको सिँचाइको कुरा गर्ने खासै अब ठुला बोटलाई त तपाईँको अब एकदमै खडेरी पऱ्यो भने मात्रै होइन 5-6 दिनको अन्तरमा सिँचाइ दिनपर्छ। जस्तै अब तपाईँको वैशाख जेठको खडेरीमा सिँचाइ दिनपर्छ भने अब भदौ असोजको खडेरीमा पनि सिँचाइ दिनपर्छ र पुसमातिर पनि सिँचाइ दिनपर्छ। भने जुन हामीले तत्काल बिरुवा लाइन्छ नि त्यो बिरुवाले हामीले 2 दिनको अन्तरमा सिँचाइ दिनपर्छ हेर्नुहोस्, सानो सानो जाने हेर्नुहोस्। र जति जति बिरुवाहरू ठुलो हुँदै जान्छ सिँचाइको ड्युरेसन पनि हामीले के गर्छौँ भन्दाखेरि बढाउँदै बढाउँदै जान सक्छौँ हेर्नुहोस्। यसरी हामीले सिँचाइ व्यवस्थापन गर्न सक्छौँ।
कफी बोटमा पनि रोग किरा लाग्छन्। खास गरी नेपालमा गवारो नामक किराको व्यापकता देखिन्छ। यो किरा दुई खालको छ, रातो गवारो र सेतो गवारो। दुवै खालका गवारोले कफी बोटको काण्डमा फूल पार्छन्। रातो गवारो किराको अन्डाबाट निस्केका बच्चाहरू बोटभित्र छिर्छन् र टुप्पातर्फको काण्ड खाँदै जान्छन्। सेतो गवारोका बच्चाहरू काण्डभित्र छिरेपछि फेदतिर खाँदै जान्छन्। नेपालमा कफी बोटमा देखिने मुख्य रोग लिफ रस्ट अथवा सिन्दुरे रोग हो। यो रोग मङ्सिर पुस महिनातिर बढी देखिन्छ। तितेपाती, बनमारा र असुरो जस्ता वनस्पतिहरूको रस निकालेर बोटमा छर्किँदा सिन्दुरे रोग व्यवस्थापन गर्न सकिन्छ।
कफी खेतीको हाम्रो ठुलो समस्या भनेको रोग किराको पनि हो हेर्नुहोस्। र साधारणतया कफी खेतीमा रोगको भन्दा किराको बढी समस्या छ र त्यो किरामा पनि सेतो गवारो भनेको बढी समस्या छ हेर्नुहोस्। र यो नेपालको पूर्वदेखि पश्चिमसम्म जहीँसुकै प्रत्येक जिल्लामा जहाँ किसानले कफी खेती गरेका छन् त्यहाँ यिनी किसानहरू यसबाट एकदम प्रभावित भएको अवस्था छ हेर्नुहोस्। र यसको व्यवस्थापनको लागि पनि हामीले प्रविधि निकालेका छौँ। र हाम्रो प्रविधि के हो त भन्दाखेरि यो सेतो गवारोहरू यो बारीमा उड्छ, कति उचाइमा उड्छ भन्दाखेरि 5-6 फिटको उचाइमा यो उड्छ प्रायःजसो। र त्यसले त्यो काण्डमा के गर्छ भन्दाखेरि त्यहाँ बसेर फुल पार्छ र त्यो फुलबाट बच्चा निस्किन्छ र काण्डबाट भित्र छिरेर त्यो बच्चाले त्यहाँ खान्छ र खाँदै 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 तल जान्छ र त्यो जरैसम्म पुग्छ हेर्नुहोस्। र बोट के हुन्छ सबै मर्छ हेर्नुहोस्। अरू बाली नानीमा एउटा हाँगो असर गर्छ, किरा लाग्यो भने क्षति अलिक कम हुन्छ नि, यसमा त पुरै बोटै सखाप पार्छ हेर्नुहोस्। यस्तो यसको प्रकोप छ हेर्नुहोस्, सबैले फेस गरेको समस्या हो। त्यही भएर हामीले यसको व्यवस्थापनको लागि हामीले प्रविधि निकालेका छौँ। र हामीले यस अनुसन्धानमा हामीले पहिले यसको मोनिटरिङ गऱ्यौँ हेर्नुहोस्। त्यो मोनिटरिङ गर्दाखेरि के गर्यौँ भन्दाखेरि अनुगमन गर्ने हो। यो अनुगमन गर्दाखेरि के हो भन्दाखेरि यो किरा कहिले लाग्छ त, यसको प्रकोप बढी कहिले हुन्छ भनेर अनुगमन गर्दाखेरि यो किराको प्रकोप बढी भनेको वर्षको 2 पटक हुने रहेछ। एकपटक वैशाखदेखि असारसम्म हुने रहेछ र एकपटक यो साउनदेखि भदौमा हुने रहेछ हेर्नुहोस्। तर किराको मोबिलिटी बढी कहिले हुने रहेछ त भन्दाखेरि किराको मोबिलिटी बढी भनेको वैशाखदेखि असारसम्म हुने रहेछ। कुन उचाइमा भन्दाखेरि 5 देखि 6 फिटको उचाइमा हुने रहेछ। त्यही भएर हामीले के गर्ने भन्दाखेरि अब यो किराले फुल त पार्छ स्टिममा, फुल पार्दाखेरि स्टिम भनेको काण्ड, यो काण्डमा किराले फुल पार्छ। काण्डलाई यदि हामीले चिप्लो गराउन सक्यो भने पार त्यो किराले त्यहाँ पारेको फुल त त्यहाँ अडिन्न नि, तल झर्छ नि हेर्नुहोस्। त्यो माटोमा झऱ्यो भने त त्यहाँ बच्चा निस्किन्न, माटोमा निस्किन्छ। माटोको बच्चा त्यहाँ माथि गएर काण्ड त खान्न हेर्नुहोस्। त्यही भएर हामीले काण्डलाई पहिले जुटका बराले अथवा केहीले हल्का रगडेर चिल्लो गराउने, त्यहाँका खर्सा खर्सा बोक्राहरू तथा अन्य वस्तुहरू हटाउने र हामीले रातो माटो र गाई बस्तुको काँचो गोबर मिसाएर पेस्ट बनाएर मजासँग यो काण्डमा पोतिदिउँ भने के हुन्छ भन्दाखेरि त्यो काण्ड चिप्लो पनि एक किसिमले चिप्लो पनि भयो, गोबरको गन्ध पनि फेरि किराले मन पनि पार्दैन हेर्नुहोस्, त्यहाँ किरो पनि बस्दैन हेर्नुहोस्। नबसेपछि त्यहाँ फुल पार्यो भने एक त किरो बस्दै बस्दैन गोबरको गन्धले, बस्यो भने पनि त्यहाँ पारेको फुल त्यहाँ अडिन तल खस्छ। र हामीले यसरी के गर्छौँ भन्दाखेरि गबारोबाट कफीमा हुने क्षतिबाट कफीलाई हामीले बचाउन सक्छौँ हेर्नुहोस्। र यहाँ तपाईँले देख्नुपर्छ यो रातो माटो यो पोतेको अवस्था छ, यो गबारो व्यवस्थापनको एउटा प्रविधि पनि हो हेर्नुहोस्। र यो सेतो गबारोको व्यवस्थापन प्रविधि हो। फेरि गबारो दुई किसिमका हुन्छन् हेर्नुहोस्, एउटा रातो गबारो हुन्छ, एउटा सेतो गबारो हुन्छ। सेतो गबारोले काण्डमा फुल पार्छ, खाँदै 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 तल जान्छ। त्यो रातो गबारोले के गर्छ भन्दाखेरि काण्डमा फुल पार्छ, खाँदै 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 माथि जान्छ हेर्नुहोस्। रातो गबारो लाग्यो भने जहाँबाट किराले पाल पारेर खाएको छ त्यहाँबाट बोट काट्यौँ भने पार तलको हाँगाबाट बोटहरू पलाउन पनि सक्यो हेर्नुहोस्। यदि सेतो गबराले आक्रमण गर्यो भने त्यो खाँदै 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 तल जान्छ, बोटै सिद्धाउँछ। अब कि त बेलैमा थाहा पाएर तलबाट काटे केही हदसम्म पलाउला, नभए जरामा पुग्यो भने त यसको उपाय त छैन हेर्नुहोस्। भनेको यसको क्षति भनेको त पुरै बोटको क्षति हुने हो, एउटा हाँगाको, एउटा पातको, एउटा दानाको क्षति हुने होइन हेर्नुहोस्। त्यही भएर यसमा हामी सजग हुनुपर्छ। यो प्रविधि हामीले निकालेका छौँ। यदि हामीसँग रातो माटो भएन अथवा अर्को प्रविधि अल्टरनेट प्रविधि प्रयोग गर्छु भन्न।